Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcement 2M। साथीहरू, नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले धेरै पोस्टको लागि भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो सरकारी कम्पनी हो हैन, अनि हजुर नेपालको सबै ठाउँबाट 7वटै प्रदेशबाट यसमा अप्लाई गर्न सक्नुहुन्छ। यो भिडियो एकदमै इन्ट्रेस्टेड छ, सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै हजुरले कति पढेको हुनुपर्छ हैन, अनि कसरी के कसरी अप्लाई गर्न सक्नुहुन्छ, सबै कुरा राम्ररी स्टेप बाई स्टेप सिक्न सक्नुहुन्छ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु। साथै यस्तै रोजगारीहरूको भिडियो सबभन्दा पहिले हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सेलेक्ट गर्नुहोला। साथीहरू, अब टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ, नेपाल पुनर्बिमा कम्पनी लिमिटेडले धेरै पोस्टको लागि भ्याकेन्सी खुलाएको छ। अनि यहाँ भनेको छ खुला समावेशी तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन हैन, अनि मिति 2078 5 को महिना 4 गते रहेको छ। अनि यसको डिस्क्रिप्सनमा भनेको छ, लोकसेवा आयोगबाट मिति 2078 5 को महिना 1 गते प्राप्त सहमति अनुसार यस कम्पनी रिक्त रहेको ध्याय पदहरूमा खुला समावेशी तथा आन्तरिक प्रतियोगिताबाट थायी पदपूर्ति गर्नुपर्ने भएकोले नेपाल पुनर्बिमा कम्पनी लिमिटेड कर्मचारी सेवा शर्त पहिलो संशोधन नियमावली अनुसार योग्यता पुगेको नेपाली नागरिकहरूबाट अनलाइनद्वारा दरखास्त आह्वान गरिन्छ। विज्ञापित सबै पदहरूको लागि अनलाइन मार्फत मात्र दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विवरण तथा ध्यान दिनुपर्ने विषयहरू कम्पनीको वेबसाइट www.nepalre.com.np मा राखिएको छ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। यसमा हेर्न सक्नुहुन्छ साथीहरू, अनलाइन मात्रै यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यो सबै यसै भिडियोमा सिक्न सक्नुहुन्छ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला। या फर्स्टमा यसको पोस्ट रहेको छ पद मुख्य प्रबन्धकको लागि सेवा भनेको प्रशासन सेवा अन्तर्गतको, अनि किसिम खुला भनेछ, पद सङ्ख्या एकजना भनेछ। अनि यसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह र मान्यता प्राप्त इन्स्टिच्युट अफ एक्चुअरीबाट फेलोसिप हासिल गरेको वा बिमा सम्बन्धी विषयमा स्नातक तह उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र बिमा विषयमा फेलोसिप वा एसोसिएटसिप वा लाइसेन्सिएटसिप हासिल गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र चार्टर्ड अकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन, वित्त, लेखा, बिमा, अर्थशास्त्र, वाणिज्यशास्त्र, कानुन, गणित, तथ्याङ्कशास्त्र वा इन्जिनियरिङ मध्ये कुनै एक विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। साथै यसमा अनुभव पनि चाहिएको छ। बिमा वा ब्याङ्किङ क्षेत्रमा व्यवस्थापक वा सोह्र अनुभव भन्ने छ। अनुभवमा बिमा वा ब्याङ्किङ क्षेत्रमा व्यवस्थापक वा सो सरह पदमा रही कम्तीमा 7 वर्षको गरे तथा विधावारिधि गरेको उम्मेदवारको हकमा 5 वर्षको कार्य अनुभव गरेको हुनुपर्छ। यहाँ सेकेन्डमा छ मुख्य प्रबन्धक प्रशासन सेवा अन्तर्गत, अनि किसिम भनेको आज यसमा पनि एकजनालाई माग गरेको छ। यसमा पनि यही शैक्षिक योग्यता भएको हुनुपर्छ। यस्तै अर्को छ 3 नम्बरमा वरिष्ठ प्रबन्धक प्रशासन खुल्लामा एकजनालाई माग गरेको छ, यसमा अप्लाई गर्न। यस्तै अर्को अझै छ वरिष्ठ प्रबन्धक प्रशासन आज एकजनालाई माग गरेको छ हैन। यो खुलातर्फको छ है, अनि यो आजतर्फको छ हैन, अनि दुइटैको लागि एक एकजना माग गरेको छ। अनि यो दुइटै पोस्टमा हजुर अप्लाई गर्दै हुनुहुन्छ भने यी योग्यता कम्प्लिट गरेको हुनुपर्छ भन्ने छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र मान्यता प्राप्त इन्स्टिच्युट अफ एक्चुअरीबाट फेलोसिप हासिल गरेको वा बिमा कम्पनी सम्बन्धी विषयमा स्नातक तह उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र बिमा विषयमा फेलोसिप वा एसोसिएटसिप वा लाइसेन्सिप हासिल गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन, लेखा, वित्त, बिमा, अर्थशास्त्र, वाणिज्यशास्त्र, कानुन, गणित, अर्थमा इन्जिनियरिङ मध्ये कुनै एक विषय स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गर्नुभएको छ। हजुर ब्याचलर गर्नुभएको छ अकाउन्ट वा हैन कमर्स लिएर पढ्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि यस्तै 5 नम्बरमा छ प्रबन्धक चार्टर्ड एकाउन्टेन्ट सिए को लागि प्रशासन खुलातर्फ एकजनाले माग गरेको छ। यसमा अप्लाई गर्नको लागि हजुरले सिए उत्तीर्ण गरेको हुनुपर्छ। अनि अनुभव भनेको बिमा वा ब्याङ्किङ क्षेत्रमा अधिकृत तहमा रही कम्तीमा 5 वर्ष कार्य अनुभव गरेको तर विधारित गरेको उम्मेदवारको हकमा 2 वर्षको कार्य अनुभव हुनुपर्छ। यस्तै अर्को 6 नम्बरमा छ प्रबन्धक हैन कानुन प्रशासनतर्फको खुलाको लागि एकजना माग गरेको छ। यसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट कानुन विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। अनुभव बिमा वा ब्याङ्किङ क्षेत्रमा अधिकृत तहमा रही कम्तीमा 5 वर्षको कार्य अनुभव तर विधारित गरेको उम्मेदवारको हकमा 2 वर्षको कार्य अनुभव हुनुपर्छ भनेर भनेको छ। यस्तै 7 नम्बरमा छ प्रबन्धक इन्जिनियर कम्प्युटर इन्जिनियरको लागि प्रशासनतर्फको हैन, अनि खुला माग गरेका छ एकजना। यसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट सूचना प्रविधि विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भन्नुको अर्थ कम्प्युटर इन्जिनियर हैन। अनि अनुभव बिमा वा ब्याङ्किङ क्षेत्रमा अधिकृत तहमा रही कम्तीमा 5 वर्षको कार्य अनुभव गरेको तर विद्यार्थी गरेको उम्मेदवारको हकमा 2 वर्षको कार्य गरेको हुनुपर्छ। यस्तै अर्को 8 नम्बरमा छ उपप्रबन्धक चार्टर्ड एकाउन्टेन्ट प्रशासनतर्फको लागि खुलामा एकजनालाई माग गरेको छ, जसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। यसमा अनुभव चाहिएको छैन। अनि यस्तै 9 नम्बरमा छ उपप्रबन्धक इन्जिनियर कम्प्युटरको लागि हैन, प्रशासनतर्फको लागि खुलामा खुलाएको छ, एकजनाले माग गरेको छ। यसमा अप्लाई गर्नको लागि शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट सूचना प्रविधि कम्प्युटर इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै 10 नम्बरमा उपप्रबन्धक बिमाङ्की प्रशासनतर्फ खुलामा एकजनालाई माग गरेको छ। यसमा अप्लाई गर्नको लागि योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र मान्यता प्राप्त इन्स्टिच्युट अफ एक्चुरीबाट फेलोसिप हासिल गरेको वा बिमा सम्बन्धी विषयमा स्नातक तह उत्तीर्ण गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै 11 नम्बरमा सहायक प्रबन्धक प्रशासन आन्तरिक प्रतियोगिता एकजना माग गरेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक तह उत्तीर्ण र यस्तै यहाँ हेर्न सक्नुहुन्छ 14 नम्बरसम्म पद जुन छ सहायक प्रबन्धकको लागि मात्र खुलाएको छ। यसको किसिम मात्र चेन्ज छ, आन्तरिक प्रतियोगिता खुला महिला र आज भनेर भनेछ। अनि आन्तरिकमा एकजना, खुलामा 4जना, अनि महिलामा एकजना र आजमा एकजना माग गरेछ। यसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक तह उत्तीर्ण गरेर मान्यता प्राप्त इन्स्टिच्युट अफ एक्चुरीबाट फेलोसिप हासिल गरेको वा बिमाङ्की विषयमा स्नातक तह उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक उत्तीर्ण र बिमा विषयमा फेलोसिप वा एसोसिएटसिपबाट लाइसेन्ससिप हासिल गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट स्नातक तह उत्तीर्ण र चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको वा मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन, वित्त, लेखा, बिमा, अर्थशास्त्र, वाणिज्यशास्त्र, कानुन, गणित, तथ्याङ्कशास्त्र वा इन्जिनियरिङ मध्ये कुनै एक विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को छ सहायक प्रबन्धक प्रशासन खुलातर्फको लागि एकजनालाई माग गरेको छ। शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षा संस्थाबाट कानुन विषयमा स्नातकोत्तर वा सोसर उत्तीर्ण गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो एन्डसम्म हेर्नुहोला ताकि सबै कुरा राम्ररी बुझ्न सक्नुहुन्छ। धेरै पोस्टको लागि भ्याकेन्सी खुलाएको छ हैन, यो सरकारी जब भ्याकेन्सी हो, यसमा अप्लाई गर्न सक्नुहुन्छ। यस्तै अर्को छ वरिष्ठ सहायक प्रशासनतर्फ खुलाको लागि अनि वरिष्ठ सहायक प्रशासनतर्फ आजको लागि दुईटैमा एक एकजनालाई माग गरेको छ। यसमा अप्लाई गर्नको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट बेस कमर्स हैन, कमर्स लिएर पढ्नुभएको छ भने यसमा हजुरले +2 गर्नुभएको छ भने कमर्स लिएर यसमा अप्लाई गर्न सक्नुहुन्छ। अनि कुनै प्रकारको अनुभव चाहिँदैन, हजुर +2 पनि गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। हुन्छ भने चाहिँ व्यवस्थापक भन्नाले कानुन बमोजिम स्थापित कुनै संस्थाको क्रियाकलाप निर्णय लिने व्यवस्थापक सम्झनुपर्छ र सो शब्दले अन्तिम जिम्मेवारी वा अधिकार प्रयोग गर्ने गरी सङ्गठित स्थानको कुनै शाखा वा इकाइको प्रमुख पदमा नियुक्ति भएको व्यवस्थापक तथा प्रबन्धक पदनाम धारण गर्ने व्यक्ति वा अधिकृत द्वितीय श्रेणी वा सोसर कर्मचारी सम्झनुपर्नेछ। स्थायी कर्मचारीहरूको हकमा प्रचलित नियमावलीको नियममा 14मा उल्लेख भए बमोजिम न्यूनतम शैक्षिक योग्यता मान्य छ र उमेरको बन्देज लाग्ने छैन भनेर भनेछ। अनि परीक्षाको किसिम लिखित र अन्तर्वार्ता हुन्छ। परीक्षा केन्द्र भनेको काठमाडौँ हुन्छ, किनकि हाम्रो क्यापिटल भनेको काठमाडौँ, काठमाडौँ इक्जाम दिन आउनुपर्ने हुन्छ। अनि दरखास्त बुझाउने स्थान भनेको अनलाइन मात्र हजुरले अप्लाई गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा दिएको छ, गएर चेक गर्न सक्नुहुन्छ। संलग्न गर्नुपर्ने कागजातहरू त हजुरलाई थाहा नै होला कि आफ्नो सिभी एउटा गर्नुपर्छ अनि शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपिहरू, नभए हजुर यहाँ भए मजाले एकचोटि पढ्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ। अनि दरखास्त दिने अन्तिम मिति 2078 5 महिना 24 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ। साथै दोबर दस्तुर तिरेर हजुरले 31 गतेसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। उमेर भनेको दसौँ, नौँ र आठौँ पदहरूको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ। अनि सातौँ छैटौँ पदको लागि 18 वर्ष पुरा भई 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। यस्तै पाँचौँ तहको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुन्छ। तर महिला तथा अपाङ्गता उम्मेदवारको हकमा 40 वर्ष ननाएको हुनुपर्छ। तलब तथा सुविधा भनेको कम्पनीको नियमअनुसार हैन, सरकारी जब हुन्छ, सो एकदमै टन्नै स्यालेरी दिन्छ, सो नोवरी। लिखित परीक्षा मिति भनेको लोकसेवा आयोगबाट कायम भए बमोजिम सम्पर्क मितिमा जानकारी गराइनेछ। अनि परीक्षा दस्तुर प्रत्येक विज्ञापनको लागि त्यहाँ अनुसार परीक्षा दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फको लागि भने होइन, यहाँ परीक्षा दस्तुर भनेको हेर्न सक्नुहुन्छ, दसौँ र नौ तहको लागि 1000 रुपियाँ, यस्तै आठौँ, सातौँ, छैठौँको लागि 1000 रुपियाँ, दसौँ र नौको लागि 1200 रुपियाँ होइन, अनि पाँचौँको लागि 400 रुपियाँ। प्रत्येक थप समूहका लागि हजुर मानौ अब खुलामा होइन, अब कसैले महिलामा भर्दैछ, यस्तो थप समूहमा गयो भने 500 रुपियाँ यसमा थप हुनेछ। अनि छैठौँ, सातौँ र आठौँको लागि 400 रुपियाँ, अनि यस्तै पाँचौँको लागि 200 रुपियाँ थप गरेर उ गर्नुपर्ने हुन्छ। समावेशी समूहका विज्ञापन दरखास्त दिने उम्मेदवारको लागि विशेष निर्देशन, यो नपढे पनि हुन्छ, सो यसमा ध्यान नदिनु होला। अनि उपप्रबन्धक यसको हेर्न सक्नुहुन्छ, अप्लाई गर्नको लागि www.nepalre.com.npमा राखेको छ होइन, यसबाट हजुरले अप्लाई गर्नुपर्ने हुन्छ। यसको सिलेबस पनि हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ 11मा भनेछ पाठ्यक्रम कम्पनीको वेबसाइट www.nepalre.com.npबाट प्राप्त गर्न सक्नेछ। सो अप्लाई गर्नुहोस्, म पनि सायद अप्लाई गरिदिन सक्छु यो भ्याकेन्सीमा होइन। सो यो लिङ्क डिस्क्रिप्सनमा पनि साथीहरू। अनि यहाँ यसको हेर्न सक्नुहुन्छ, यसको भनेको हजुरले अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। अनि यसको वेबसाइट लिङ्क पनि दिएको छ, यहाँ यसको वेबसाइट लिङ्क छ www.nepalre.com.np। अनि इमेल नम्बर पनि दिएको छ nepalre@ntc.net.np। यो लिङ्क हजुर डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर मजाले यो वेबसाइट खोल्नु होला साथीहरू। एउटा सानो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला साथी। यस्तै नेपालको सरकारी वा प्राइभेट सानादेखि ठुला रोजगारीहरूको भिडियो सबभन्दा पहिला हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सिलेक्ट गर्नुहोला साथी। यो आजको भ्याकेन्सीमा हजुर कुन पोस्टको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। भेटौँ अर्को भिडियोमा, तबसम्मलाई बाई, जय नेपाल, हजुरको दिन शुभ होस्।